नमस्ते सबैजनालाई। यति बेला म मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु। तपाईँहरू सबैजनाले एउटा कमेन्ट आएको थियो, केलाए वानबाट टूमा कसरी जाने, टूबाट वानमा कसरी आउने भनेर भन्नुभएको थियो। पहिला प्रथम तपाईँहरू टिकट राम्रोसँग हेर्नुहोस् र तपाईँको ट्रान्जिट टिकट छ, जस्तै बङ्गलादेश नभएर इन्डिया, थाइल्यान्ड, जुनसुकै देशको पनि ट्रान्जिट छ भने तपाईँ ट्रान्जिट फ्लाइटमा कुन केलाइबाट फ्लाइट हुँदैछ त्यो फिक्स हुनुहोस्। वानबाट छ कि टूबाट छ त्यो हेर्नुहोस्। यदि वानमा हो भने वानमै आउनुहोस्, यदि टूमा हो भने वहीँबाट डाइरेक्ट टूमा जानुहोस्। अब यदि टू छ वानमा आइसक्नु तपाईँ भने चाहिँ टूमा जानलाई फेरि तपाईँ यहाँ पब्लिक ट्रान्सपोर्ट होला होइन, तपाईँको के भन्छ यो एमआरटी होला, बस होला, जुनसुकै पनि होला, यहाँबाट त्यो ठाउँमा जानु पऱ्यो, त्यहाँबाट फेरि केलाइ टू पुग्नु पऱ्यो, त्यहाँबाट फेरि त्यता भित्रतिर खोज्नु पऱ्यो, तपाईँलाई झन्झट हुनसक्छ। यदि तपाईँ वानको मान्छे हो भने टूमा गइपुग्नु भने चाहिँ टूबाट फेरि वानमा आउनु पऱ्यो भने तपाईँलाई त्यो पनि समस्या हुन्छ। त्यो भएको कारणले तपाईँहरू पहिला सुरुमा त टिकटमा हेरेर मजासँग कन्फर्म गरेर तपाईँ चाहिँ अनि मात्रै गाडी चढ्नुहोस् र जुन ठाउँ हो केलाइ वान हो भने वानमै आउनुहोस्, टू हो भने टूमै जानुहोस् क्या है, त्यो बिचमा कन्फ्युज नहुनुहोस्। यदि बाइचान्स मिस्टेक भइहाल्यो भनेपछि अब यहाँ आइसकेपछि तपाईँले गर्ने अरू केही छैन कि ग्राब बुक गरेर यहाँबाट टू पुग्नु पऱ्यो कि भने पब्लिक ट्रान्सपोर्ट छ, तल गएर तलबाट यहाँको साथीभाइहरूलाई सोधेर तपाईँहरू अब त्यो गाडीबाट जानु पऱ्यो है, त्यो कुरा छ। अब वान र टू केलाइ दुईवटा छ, यहाँ इन्टरनेसनल एयरपोर्ट दुईवटा छ, वान र टू छ। त्यो वान यहाँ छ भने चाहिँ टू यसको ठ्याक्कै पालतिर छ, त्यो भएको कारणले टाढा छ क्या। अब तपाईँ हिँडेर जान सक्नुहुन्न, गाडी चढ्नै पर्छ, बस चढ्नै पर्छ, अब ट्रेन चढ्नै पर्छ, ट्याक्सी ग्राब चढ्नै पर्छ। त्यो भएको कारणले एकदमै समस्या हुन्छ। त्यो भएकाले तपाईँहरू टिकट हेरेर एकदमै पहिल्यै हन्ड्रेडमा 100% कन्फर्म गरेर मात्रै तपाईँहरू यात्रा तय गर्नुहोस् र तपाईँ सही ठाउँमा आउनुहोस्, लोकेसनमा आउनुहोस् है। यदि मिस्टेक भयो भने फेरि समस्या हुन्छ, झन्झट हुन्छ तपाईँलाई। यहाँ झन् तपाईँ अन्यलमा पर्न सक्नुहुन्छ, लुटिन सक्नुहुन्छ कतै। अब तपाईँलाई अरू समस्या, अरू झन्झटिला तपाईँहरूलाई समस्या आइपर्छन्। त्यो भएको कारणले त्यो हो। अब वानमा आइसके टूमा जान पनि समस्या हुन्छ, टूमा गइसकेपछि वानमा आउनलाई पनि समस्या हुन्छ। त्यो भएको कारणले पहिल्यै कन्फर्म हुनुहोस् र अनि मात्रै तपाईँ जाने लोकेसनमा सही ठाउँमा आउनुहोस् है भन्दै तपाईँहरूलाई कसरी आउने र कसरी जाने भन्ने कुरा मैले भनिसकेँ। त्यही नै हो उपाय, अरू त्यहाँभन्दा छैन। यहाँ कसैले हेल्प गर्नेवाला छैन, अब सबै ड्युटीमा हुन्छ। यहाँ भएको नेपाली दाजुभाइहरूले जानको लागि त्यो तरिका सिकाइदिनुहुन्छ र तपाईँहरू आफै जानुपर्ने हुन्छ। त्यो तपाईँ आफै जान अलि नसक्नु पनि हुनुहोस्। यहाँभित्र अब सधैँ हिँडिरहेको घुमिरहेको मान्छेलाई मात्रै थाहा हुन्छ। अब नयाँ एक दिनमा आएको मान्छे, एक दिनको फ्लाइटको लागि आएको मान्छेलाई हरेक कुराहरू अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यो भएको कारणले समस्या पर्न सक्छ। त्यो भएको कारणले तपाईँहरू सबैजना हन्ड्रेडमा 100% तपाईँले आफ्नो टिकट, फ्लाइट, कुन एयरलाइन्स, कुन ठाउँ, कुन एयरपोर्ट, वान टू त्यो सबै हेरेर अनि मात्रै आउनुहोला त्यहाँ रुमदेखि यहाँ आउने बेला है त भन्दै यो भिडियो यहाँनिर अन्त्य गरेँ। तपाईँहरूले सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट अनि मलाई फलो गर्न चाहिँ नबिर्सनु होला भन्दै अहिलेलाई भिडियो अन्त्य गरेँ। Bye bye.